नमस्कार, देवसञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला पूर्वी क्षेत्रको चुनावी निर्वाचन आकलन र संवाददाताहरूले आकलन गरे अनुसार पूर्वमा 14 जिल्लामा 28 निर्वाचन क्षेत्र भएकोले झन्डै 35 लाख मतदाताहरूले यो निर्वाचनमा भाग लिँदैछन् र सबैभन्दा अग्लो हिमाल सगरमाथा लगायत नेपालको होचो भूभाग केचना केबलसम्मका भूभागहरू पर्छन्। सबैभन्दा बढी रौनक चाहिँ झापा 5 को निर्वाचनलाई लिएको छ र झापा 5मा केपी ओली र बालेन शाह भिडिराख्नु भएको छ र त्यहाँ यसो आकलन मूल्याङ्कन मतदाताको सर्वेक्षण गर्दाखेरि केपी ओलीलाई बालेन शाहले 5 देखि 10 हजार मतले जित्ने आकलन गरिएको छ। त्यस्तै अर्को समाचार छ, यो पार्टीका निर्वाचन चिन्हहरूको पनि एउटा रमाइलो समाचार छ। चुनाव चिन्हहरूको अर्थ नकेलाइकन चुनाव चिन्ह राखिएको हुनाले कसैको सूर्य घाम चिन्ह छ, कसैको रुख चिन्ह छ, कसैको तारा छ, कसैको चिम छ, कसैको माटो छ, कसैको हलो छ र कसैको घन्टी छ। अब घन्टी चिन्ह चाहिँ बोकेर बजाउँदै हिँड्न मिल्दो रहेछ। अरू चाहिँ अब चिम पनि बोकेर हिँड्न मिल्छ, तर त्यो फ्युज जाने सम्भावना बढी हुन्छ। अब माटो पनि बोक्न मिलेन, सूर्यलाई पनि बोक्न मिलेन, तारालाई पनि बोक्न मिलेन, रुख पनि अलि सानो रुख यसो बिरुवा बोक्ने भए मिल्छ, नभए त्यो मिल्दैन। त्यो हिसाबले पनि यसो माहौल हेर्दाखेरि घन्टी चाहिँ बोकेर बजाउँदै हिँड्न मिल्ने भएको कारणले अलिकति बढी सम्भावना भएको देखिन्छ। आजका समाचार बुलेटिन यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.